Good morning happy heart. अहिले चाहिँ बिहानको 7 बजेको छ। मैले चाहिँ मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क चाहिँ मैले यहाँ हालेको छु। मैले चाहिँ आज बोइल गरेन किनभने मसँग टाइम थिएन। बिहानको निन्द्रा एकदम प्यारो हुन्छ मलाई चाहिँ। मैले चाहिँ सोप, जिरा, अजवाइन, ब्ल्याक पेपर होइन यहाँ हालेर तातो पानी हालेको छु। भिज्न दिन्छु, अहिले पिउँदिनँ, भरे काम भ्याएपछि बल्ल पिउँछु, किनभने अहिले पियो भने ढिला हुन्छ। तातो तातो छ, स्टेनलेस स्टिलमा तातै रहन्छ। गाडी तताउँदैछु, अहिलेसम्म म ठिकै छु। या कस्तो जाडो भएछ, तर टोपी लाउनु पर्ने रहेछ। निधार कस्तो धाइ लागेको देखेको। गाडीमा यस्तो सिट लगाएको छ। विन्टर स्टार्ट भइसक्यो। बिहान बिहान उठ्नु भनेपछि यस्तो आपत आउँछ नि, ओ मागा। अनि ए भित्र टी सर्ट लगाइरहेको छु, टी सर्टमाथि अब जानुपर्छ कामतिर, काम पनि गर्नु छ। एकदम झ्याउ लागिरहेको छ। केही पनि पिएको छैन मैले आज, पानी सानी केही पनि पिएको छैन, किनभने मैले 15 मिनट एक्स्ट्रा सुत्ने निर्णय गरेँ कि अलार्म बजिसकेपछि। सो या त्यसको कन्सिक्वेन्सेस त फेस गर्नै पऱ्यो नि होइन। छिटो छिटो उठेर चुप गरेर अब हिँडेको म। Bye, see you at my work. अहिले चाहिँ 10 बजेको छ। मैले चाहिँ एक बोतल पानी भ्याइसकेँ, अनि मैले मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पनि भ्याइसकेँ। अब चाहिँ म कफीमा झरेको छु। दिन अझै पनि चिसो छ, सो पिउनु पर्छ। मलाई खासै भोक लागेको जस्तो चाहिँ भएको छैन है अझै पनि। म अहिलेसम्म ठिकै छु। मैले चाहिँ 1 बजेसम्म दुई बोतल पानी, 2 कप तातो पानी अनि 1 कप एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पिएँ होइन। म चाहिँ अहिलेसम्म ठिकै छु। अब सिधै किचनतिर जान लागेको। पहिला कोठातिर जान लाग्थेँ, किचन खाली छ कि छैन हेरेको। किचन ठिक छ, खाली छ। अब चाहिँ लन्चको तयारी गर्नुपर्छ। Let's cook together. मैले चाहिँ माथि डेबम मुनि अन्डा हालेको छु। चिकन र प्राउन यहाँ बिना ओइलको भुट्दैछ। फर्स्ट लेयर स्पिनच गएको छ भने सेकेन्ड लेयर चिकन अनि प्राउन, थर्ड लेयर चाहिँ सोयाबिन, त्यसपछिको अर्को लेयर भनेको दुईटा अन्डा। जाडो जाडो मौसममा छिटो छिटो लन्च बनाएर म आइसकेँ होइन। आज चाहिँ मेरो कार्ब्स केही पनि थिएन। मैले चाहिँ राइस पकाउँछु भनेको बिर्सेछु होइन। त्यही भएर मैले चाहिँ ऱ्याप होइन, यो चाहिँ ऱ्याप मैले टुक्रा टुक्रा पारेर हालेको। अनि मैले अघि नै लेयरिङ गरेको देखाएको थिएँ। सबभन्दा पहिला मेरो स्पिनेच छ, त्यसपछि चिकन एन्ड प्राउन, अनि त्यसपछि सोयाबिन, त्यसमाथि मैले यो ऱ्याप अलिकति धुजा धुजा पारेर हालेको छु। अन्डा, दही, किम्ची, अलिकति किम्ची होइन, किम्ची चाहिँ रल पल मात्र हो। सुरु गरेँ मैले। घर आउँदासम्म केही नै भएको थिएन। अहिले चाहिँ 2 बज्यो कि होइन। लिटरली यति बनाउन मलाई 1 घन्टा लाग्यो। अनि त्यसपछि बनाउँदा बनाउँदा म त अन्डा छोडाउने बेला त थरथर घाम्दो रहेछ क्या। त्यो बाहेक अरू सब ठिक भयो। आज चाहिँ अन्डाको पहेँलो भाग नफालेको, किनभने मसँग कार्ब छैन। केही न केही अडिलो चिज त चाहियो नि त। दिन चाहिँ गुम्म परेको छ होइन, तर चिसो छ। यसरी एकैचोटि खायो भने टेन्सनै हुन्न क्या, के बनाउने भनेर। हुन त बिहान काम गरेर नि होला क्या, थरथर काम्ने भएको अन्डा छोरासम्म। तर बिहान साँच्चै बिजी हुन्छ इन कम्पेयर टु आफ्टरनुन है। बिहानको सिफ्ट। हिजोको भिडियोमा म बिस्तारै बिस्तारै खाइरहेको थिएँ क्या। अहिले चाहिँ भोक लाएर कुदेको छ कुदेको छ गरिरहेको छैन। अब चाहिँ अलिकति पेटमा बस्यो, अब स्लोली खानुपर्छ। अब यसलाई यसरी घुमाउनुपर्छ। यसरी खाना खाएन भने त यो प्रोटिन नै पुग्दैन क्या। मैले चाहिँ दही थपेको किनभने यो एकदम ड्राई भयो सबै कुरा। अनि खानाको पोर्सन चाहिँ हिजोभन्दा कम हो। मुनिको सब साग थियो, हिजोको कम्पेयरमा अलमोस्ट हाफ नै हो। पेट सानो भए चाहिँ के हो, म त खानै सकेन त। एकदम मिठो छैन। केएफसी भए त खाइन्थ्यो होला। सादा केही न केही हालेको कहाँ मिठो हुन्छ ल। साँच्ची भनौँ भने आजकल त म पेट फुल भएकै थाहा पाउँदिनँ कि। मैले यति चाहिँ खानै पर्छ के, नत्र मलाई गाह्रो हुन्छ। म यहाँ भगवान्को नाम लिँदै खाँदैछु। खानाको लागि नि भगवान्लाई सम्झिनु पर्ने, खाँदा पनि भगवान्लाई सम्झिनु पर्ने, खाएर पनि भगवान्लाई सम्झिनु पर्ने। अनि मैले चाहिँ मेरो खानाहरूमा आजकल खुर्सानी कमै हाल्छु के। त्यो एन्टी इन्फ्लेमेटरी ड्रिङ्कमा चाहिँ मरिच हाले हुन्छ। अपार्ट फ्रम that म केहीमा पनि खुर्सानी हालेको छैन क्या। त्यही भएर नि मेरो पेटले मलाई धन्यवाद दिइरहेछ। नत्र त भले त पिरो खाएँ कि कुदेको कुदे चर्पी। यो चिकनमा मैले बोइल गर्दाखेरि नुन हालेको थिएँ, बिर्सेछु क्या। डबल नुन भएछ, त्यही भएर दही हालेको। अलिकति दही थपेको, बल्ल फ्लेभर चाहिँ स्टेबल छ, नत्र नुनले जितेको थियो।
कस्तो मोमो खान मन लाग्यो। चाउमिन पनि। फेरि हेल्दी बनाउने चक्करमा मिठो हुन्न। फ्युचरको लागि अहिले यस्तो गरेर खानु पर्यो। मिठो छ तर मन खुसी छैन। बेहाल भयो जिन्दगी मोटो भएर। यसरी क्लकवाइज चपाउनु पर्छ क्या। ढुट्टो भएपछि बल्ल फेरि के भन्नु थियो, क्लकवाइज। झाँक्री बसे जस्तो पो भयो। झन् सबै बाहिर आउला यार, टाउको त्यसरी घुमाउँदा त। फेरि लास्ट बाइट फाइनल्ली। बल्ल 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 भ्याइयो होइन लन्च। मैले आज यस्तो ढिलो लन्च खाएँ नि, यस्तो ढिलो के, चप्पाइ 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 गरेर खाएँ। अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि म चाहिँ नुहाउनु पर्ने छ। कपालमा कति छिटो ओइली हुन्छ क्या कपाल चाहिँ, के गर्ने होला? अहिलेलाई चाहिँ म नुहाउँछु, तपाईँहरू चाहिँ के गर्ने भनेर चाहिँ कमेन्ट डाउन बिलो। अनि त्यही हो, बडी चाहिँ जहिले जहिले नुहाइरहेको हुन्छ, कपाल चाहिँ दुई तिन दिनमा, दुई तिन दिनमा। कपाल धेरै नुहाउनु हुन्न नि त, झर्छ अरे नि त। अनि त्यही माथि मेरो कपाल नै छैन, यति कपाल त गाह्रो भयो। मैले चाहिँ लन्च चाहिँ एकदम गाह्रो भई भई मन नलाई नलाई खाएँ कि। एक त लन्च एकदम प्लेन थियो होइन, सधैँ चटपटा खाने मिठो खाने बानी भएको यो मुखलाई होइन, त्यो प्लेन त एकदम बोरिङ, त्यो पनि त्यस्तो लार्ज पोर्सनमा खाँदाखेरि चाहिँ एकदम गाह्रो भए जस्तो कि, एकदम मनै नलाई नलाई, यस्तो मन नलाई नलाई खाएको नि। प्रोटिन चाहिन्छ भनेर मात्र खाएको के, नत्र म त्यो खाने पनि थिएन होइन। बल्ल बल्ल लन्च भ्याएँ होइन। प्राउन र चिकन थियो, त्योमा सल्ट बढी थियो होइन, त्यसले गर्दा पानी पिएको छ, पिएको छ, पिएको छ। म चाहिँ नुहाएर मेरो कपाल फुरफुर उडिरहेछ नि, नुहाएँ भने यस्तो हुन्छ हेर्नु। नुहाएर बसिरहेको छु, 4:30 भयो, ग्रिन टी पिउनुपर्छ भनेर। Look at my green tea. म चाहिँ यहाँ झ्यालमा बसेर बाहिर धुम्म परेको दिनलाई हेर्दैछु, बाहिर जाम कि के गरौँ, जाम कि के गरौँ भनेर होइन। तर मलाई आज चिसो चिसो भइरहेछ, त्यही भएर म चाहिँ गाउनमै बसिरहेको छु। एकदम तातो, एकदम मजा आइरहेछ। अब ग्रिन टी पिउँछु पहिला सुरु होइन म, त्यसपछि एकछिन हेर्छु के हुन्छ। स्मृतिको मुड कति बेला चेन्ज हुन्छ थाहा हुँदैन होइन, त्यही भएर म केही पनि भन्दैन, केही पनि प्रवेश गर्दैन। Let's see how it goes. Green tea भ्याइन्जेलसम्म कस्तो हुन्छ मुड, यदि राम्रै भयो भने। यसो वरिपरिको वातावरण चेक गर्नुपर्छ। म चाहिँ मेरो सृष्टि बहिनीले दिएको स्वेटर लाएर वाइकाटोतिर जान लागेको होइन। अहिले चाहिँ फ्युलको प्राइस एकदम बढेको छ, यहाँ ट्राफिक छ कि, अनि त्यसपछि म बोलेको नसुनिन सक्छ भनेर म चर्को चर्को बोल्दैछु। फ्युलको प्राइस एकदम हाई छ। अब घुम्ने कतै जाने भनेको एकदम सोच्नुपर्छ होइन, जानै परे मात्र जानुपर्छ, नभए यो फ्युलको प्राइसले खान्छ। उस्तै परे फ्युल चाहिँ नपाइन नि सक्छ के भने जस्तो न्युजमा आएछ। त्यही भएर अलिकति केयरफुल हुनुपर्छ। नजिक नजिकको पार्कतिर जाने, जता मिल्छ, जता सस्तो, जता फ्रीमा हिँड्न डुल्न पाइन्छ त्यतै जानुपर्छ है। अनि मेरो नुहाएर कपाल फुर्र भएको छ होइन। मैले चाहिँ नर्मल्ली मेरो कपाल पुरै कम्प्लिटली ड्राई गर्दिनँ होइन, तर आज चाहिँ मैले चिसो छ भनेर मैले चाहिँ टाउको दुख्छ नत्र मलाई भनेर मैले फुल्ली ड्राई गरेको थिएँ।
फुल्ली ड्राई गऱ्यो भने चाहिँ यस्तो हुन्छ, सिल्की। कपालको कलर पनि राम्रो देखिएछ, स्वेटर पनि राम्रो देखिएछ मलाई है। मलाई चाहिँ एकदम मनपर्छ कि यस्तो स्वेटर। नेक्स्ट टाइम बहिनीलाई फेरि अझै धेरै लिएर आइदिए भन्नुपर्छ, किनभने मलाई मनपर्छ, कम्फर्टेबल लाग्छ, काममा पनि लाउन सजिलो हुन्छ। म चाहिँ वाइकातो युनिभर्सिटी आइपुगेँ। धेरै पछि यो हाँसहरूलाई देखेको। मसरुम। म चाहिँ वाइकातो युनिभर्सिटीमा बिस्तारै बिस्तारै हिँड्दैछु, प्रकृतिको मजा लिई लिई होइन, हरेक कुरा इन्जोय गरी गरी बिस्तारै बिस्तारै। म आफूले आफूलाई प्रेसर दिन्न भनेर भनेको थिएँ हिजो, सो या दिँदिनँ, तर वाक गर्दैमा केही पनि हुँदैन होइन। मैले चाहिँ हिँड्दा हिँड्दै देखेको राम्रो राम्रो चिजहरू मैले चाहिँ भिडियो क्याप्चर गरेको छु, म एड गर्छु ल। हेर्नु, वाइकातो युनिभर्सिटीको कति ठुलो ग्राउन्ड छ।
इभिनिङ वक पनि गरेर आइयो। अहिले चाहिँ साँझको 6:30 भएको छ। आजको कोटा पनि पुरा भयो मेरो। केही नगर्नुभन्दा एटलिस्ट वक त गरेँ नि, होइन मैले? अब मेरो जिन्दगीको एक दिन आज पनि सिद्धियो, एक दिन घट्यो। अब चाहिँ म एउटा मुभी हेर्न चाहन्छु। एउटा मुभी हेरेर म रेस्ट गर्छु। म तपाईँहरूलाई भोलि भेट्छु ल।